आदरणीय दर्शक वृन्द नमस्कार। सामाजिक न्यायको यस श्रृङ्खलामा म यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा हामी समसामयिक विषयवस्तुहरूमाथि सामाजिक न्यायको दृष्टिकोणबाट छलफल गर्ने गर्छौँ, बहस गर्ने गर्छौँ र आजको कार्यक्रममा हामी नेपाली महिला र महिला आन्दोलनका विषयमा कुरा गर्नेछौँ र संवादका लागि हामीसँग हुनुहुन्छ कवि, लेखक तथा स्तम्भकार सरिता तिवारीज्यू। सरिताजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँ चाहिँ लामो समयदेखि विभिन्न विषयवस्तुमा कलम चलाइरहनु भएको छ र महिला आन्दोलनका बारेमा पनि कलम चलाइरहनु भएको छ। आजका दिनमा नेपाली महिला र महिला आन्दोलनका खास विषय र सरोकारहरू के के हुन्?
हामीले विगत 80-90 वर्ष यता मलाई चाहिँ यो योगमायादेखि नै सुरुवात भयो भन्ने लाग्छ।
हजुर
एउटा सामाजिक चेतना विस्तारदेखि लिएर सुधारदेखि लिएर एक प्रकारका चाहिँ क्रान्तिकारी कदमहरू त्यहीँदेखिबाटै सुरुवात भयो भन्ने लाग्छ। हाम्रो चाहिँ रेकर्डेड हिस्ट्री हेर्दाखेरि त्योभन्दा अगाडि पनि तन्किन सक्ला हामीले उत्खनन गर्दै गयौँ भने, तथापि त्यहाँबाट नै सुरुवात भएको हिसाबले हेर्दाखेरि लगभग 80-90 वर्ष यताको इतिहासमा बढी चाहिँ हामी राजनीतिक आन्दोलनहरूसँग जोडियौँ।
हजुर
खास गरेर 7 सालको क्रान्ति यता राजनीतिक आन्दोलनहरू सँगसँगै राजनीतिक आन्दोलनसँगै महिलाहरूको मुक्तिको आन्दोलन पनि अगाडि बढ्छ भन्ने हिसाबले नै अगाडि बढ्यो र त्यसमा विशेष गरेर कम्युनिस्ट पार्टीहरूले ठुलो योगदान पनि गरे।
हजुर
एउटा जनवर्गीय सङ्गठनका रूपमा महिला सङ्गठनहरूको पनि विस्तार भयो, राजनीतिक चेतना विस्तार गर्ने कुरामा त्यसले ठुलो भूमिका खेल्यो। तर हामीले अहिलेसम्म आइपुग्दाखेरि एउटा गणतान्त्रिक नेपालको आजको चित्रमा समेत महिलाहरूमाथिको उत्पीडन र दमन र त्यो पनि दलीय तन्त्र सहमतीय राजनीतिको जुन एउटा विकृत रूप अहिले विस्तार भइरहेको छ कुनै न कुनै रूपले आजको समयमा पनि, त्यसले चाहिँ हिंसा र हत्यालाई समेत एक प्रकारले चाहिँ सहमतीय राजनीतिभित्र सदर गराउने यस्तो खालको अत्यन्तै विकृत र अत्यन्तै डरलाग्दो अवस्थाको अगाडि हामीलाई ल्याइपुर्याएको छ। त्यो हुँदाखेरि चाहिँ राजनीतिक चेतना विस्तार सँगसँगै हामीले सांस्कृतिक र यो लैङ्गिक उत्पीडनका आधारभूत विषयहरूलाई पनि हामीले सँगसँगै उठाउनु पर्ने रहेछ भन्ने कुरालाई चाहिँ हामीलाई जरैदेखिबाट भित्रैदेखिबाट हल्लाएर अहिलेका पछिल्ला घटनाक्रमहरूले चाहिँ हामीलाई नयाँ खालको अझै फरक खालको राजनीतिक सँगसँगै सांस्कृतिक र समग्र लैङ्गिक उत्पीडनको विरुद्धमा अगाडि बढ्नका लागि अरू खालका उत्पीडनहरूसँगै सहकार्य गरेर समेत अगाडि बढ्नुपर्छ भन्ने एउटा वास्तविकताको बोध गराइदिएका छन्। र त्यहीँनिर हेर्दाखेरि चाहिँ महिला आन्दोलनले अब एउटा फरक ट्र्याक, एउटा फरक कोर्स लिएर अगाडि बढ्नुपर्छ, फरक तरिकाले महिला आन्दोलनले चाहिँ आजको अवस्थाको आत्मसात गर्नुपर्छ भन्ने मोडमा ल्याइदिएको छ भन्ने मलाई लाग्छ।
अब राजनीतिभित्र, राजनीतिक दलभित्र पनि महिलाको सवाललाई उठाउनुभयो, अन्य कुराहरूलाई पनि उठाउनुभयो। के आजको दिनमा महिला आन्दोलनको कुरा गरिरहँदा, महिलाका सवाल उठाइरहँदा सबै तह र तबकाका महिलाका कुराहरू समान रूपमा उठेको पाउनु भएको छ?
अवश्य पनि सबै तह र तब्काका महिलाहरूको सवाल उठिरहेको छैन। हिजो हामीले राजनीतिक आन्दोलनको कोर्सको कुरा गर्दाखेरि चाहिँ त्यतिखेरको महिला आन्दोलनको एउटा शक्ति थियो, किनभने हिजो लड्ने दुश्मन चाहिँ एउटा चिनिएको दुश्मन थियो, जस्तो राजतन्त्र एउटा दुश्मन थियो अथवा चाहिँ सामन्ती चाहिँ पद्धति एकतन्त्रीय व्यवस्था एउटा दुश्मन थियो। तर आज चाहिँ दुश्मन हामीभित्रै छन्, हैन, दुश्मन हाम्रा परिवारभित्रै छन्। त्यो भनेको दुश्मन भनेको चाहिँ एउटा प्रवृत्ति हो, हैन, दुश्मन भनेको चाहिँ एउटा यो सामन्ती मनोवृत्तिले चाहिँ हाम्रा व्यवहारमा लागू गरिरहेको, हाम्रो घरैभित्र हाम्रो समाजभित्रै लागू गरिरहेका हाम्रा चिन्तन प्रणाली हुन् र विभिन्न घटनाक्रमहरूमा चाहिँ हामीले फेस गरिरहेका एकदमै कटु यथार्थहरू पनि हाम्रा दुश्मन हुन्। त्यो अर्थले चाहिँ अहिले दुश्मन चाहिँ अलिकति भेग छ, हैन। हिजो चिनिएको एउटा एकदम टार्गेट गर्न मिल्ने दुश्मन थियो भने अहिले चाहिँ दुश्मन अलि भेग भयो। त्यो हिसाबले पनि जुन यहाँले भन्नुभयो सबै तह र तब्का चाहिँ आजको आन्दोलनले प्रभावित गर्न सक्छ अथवा त्यसले सम्बोधन गरेको छ भन्ने अर्थमा हेर्दाखेरि आज चाहिँ कहीँ न कहीँ अलिकति शिक्षित पठित समुदायका महिलाहरूमा चाहिँ एक खालको जागरण, एक खालको चाहिँ आजको परिस्थितिसँग लड्नुपर्छ भन्ने खालको, अथवा चाहिँ अलिकति त्यो ग्रामीण क्षेत्रमै पनि अलिकति जागरुकता पुगेका केही एक लेभलका, हैन, कुनै तरिकाले पार्टीसँग जोडिएका अथवा चाहिँ अब विभिन्न गैर सरकारी संस्थासँग जोडिएका मान्छेहरूमा चाहिँ एक खालको जागरुकता देखिन्छ। तर त्यो पनि कस्तो भने त्यो इन्सर्ट गरिएको जागरुकता छ कि त्यो एकदमै भित्रैबाट आत्मसात भएको जागरुकता अझै पनि विकास हुन सकेका छैन। र त्यो दिशामा चाहिँ आजको महिला आन्दोलनले काम गर्नका लागि त्यो सबै तब्कालाई चाहिँ प्रभावित गरेर सबै तब्काबाट जराक जुरुक गरेर उठ्ने खालको परिस्थिति निर्माण गर्नका लागि चाहिँ हामीले अघि मैले भने नि अलि भिन्न तरिकाको कोर्स चाहिँ हामीले अब तयार गर्नुपर्छ भन्ने लाग्छ।
भनेपछि यो फरक तरिकाको या विकल्प के हुन सक्छ भन्ने बारेमा हामी पछि पनि कुरा गरौँला।
हजुर,
महिला आन्दोलनको कुरा गर्दै गर्दा राजनीति या गैर राजनैतिक आन्दोलन सबैको कुरा गर्दाखेरि महिलाका राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सवालहरूलाई सम्बोधन गर्ने सवालमा हामी अहिले कुन तहमा छौँ? इतिहासबाटै हेर्दै गर्दा हामी अहिले कुन स्थितिमा छौँ जस्तो लाग्छ?
अहिलेको अवस्था भनेको एक प्रकारको चाहिँ हैन भनौँ न कलेज पढ्ने हैन, त्यस पछाडि सानोतिनो जागिर खाएका, आफ्नै आत्मसम्मानमा बाँच्न चाहने अथवा भनौँ जस्तो परम्परित एउटा महिलाको चित्रभन्दा फरक तरिकाले आफूलाई प्रस्तुत गर्न सक्ने अथवा चाहिँ लैङ्गिक जुन एउटा खालका पहिचानका कुराहरू छन् त्यसमा पनि पुरुष र महिला भन्ने मात्रै थियो पहिले हैन, भने अहिले चाहिँ अब फरक चाहिँ प्रकृतिका पुरुष अथवा फरक प्रकृतिका महिला अथवा चाहिँ अन्य हैन भन्ने जुन तरिकाले त्यो एउटा खालको विकास विस्तार भएको छ त्यसलाई कतिपय अर्थमा नकारात्मक तरिकाले टिप्पणी गरिन्छ। तथापि के हो भने यो चाहिँ नयाँ समयसँगै आएको समाजको नयाँ खालको उभार पनि हो हैन। यसरी चाहिँ एकातिर एउटा पहिचानको आन्दोलनको पनि विस्तार भएको म देख्छु, अर्कोतिर चाहिँ विषयवस्तुलाई आत्मसात गर्ने सन्दर्भमै पनि महिलाहरूकै बिचमा पनि व्यापक चाहिँ हामीले अब पहिलेको हिसाबले आज चाहिँ हिजो राजनीतिक आन्दोलनमा अगाडि आएका महिलाहरूले मात्रै लिड गर्ने हैन, जस्तो सुन्दरी प्रतियोगिताको विरोध गर्नेदेखि लिएर हैन अब हत्या, हिंसा, बलात्कार जस्ता विषयको चाहिँ सार्वजनिक रूपले विरोध गर्ने कुरा राजनीतिक मुभमेन्टमा भएका महिलाहरूले गर्थे भने आज राजनीतिक मुभमेन्टका महिलाहरू अलमोस्ट चुप छन्, मौन छन् हैन। यो एउटा एकदमै एकदमै ठुलो त्रासदी पनि हो यो हैन। उनीहरू चाहिँ चुप छन्, धेरै ठाउँमा म चाहिँ चुप लागेको देख्छु हैन। यत्रा ठुला ठुला घटनाहरू घटे हैन, चाहे हामीले चाहिँ निर्मला हत्याकाण्डको कुरा गरौँ या पछिल्लो समयका अरू हत्याकाण्डहरूको, अहिले भर्खरै पनि भागीरथी भट्ट लगायतका प्रकरणहरूको या अरू सन्दर्भहरूमा हैन, जस्तो मैले चितवनकै विषय बेला बेलामा लिने उठाउने गर्छु, यो दीपिका सुनार र दिपशिला सुनारको विषय चाहिँ यो मलाई लाग्छ केही समय अगाडि चाहिँ दलित उत्पीडित समुदायका छोरी मान्छेहरूमाथि भएका हिंसा, बलात्कार र हत्याका विषयहरूमा समेत यो घटना रेकर्ड नभएको मैले देखेँ। मैले शिवहरि गेवालीजी लगायत साथीहरूले चाहिँ एउटा कार्यक्रम चलाउनु भएको थियो, त्यो कार्यक्रममा म पनि सहभागी थिएँ र मैले उहाँहरूलाई यो चाहिँ रेकर्ड छैन है, रेकर्ड भएको मैले देखिरहेको छैन।
हजुर।
माडीमा चाहिँ यसरी 74 सालको जेठको 20 गते एउटा घटना घटेको थियो र त्यो घटनालाई चाहिँ त्यतिखेर चाहिँ संयुक्त सङ्घर्ष समिति भनेर महिलाहरूले चाहिँ सबै दलका महिलाहरू र अधिकारकर्मी महिलाहरू मिलेर चाहिँ आन्दोलन उठाए, तर पछि दलहरूले नै त्यो आन्दोलन दबाउनलाई त्यसलाई निस्तेज गर्नलाई सबै दलले आफ्ना महिला सङ्गठनहरूलाई दबाब दिए र पछि चाहिँ त्यो एक प्रकारले निस्तेज पनि गरियो र जुन आरोपीहरू हुन् उनीहरूलाई छुटाउनका लागि दलहरूले ठिक निकै नै ठुलो भूमिका खेले, प्रहरीलाई पनि दबाब दिए, अदालतमा पनि दबाब दिए। त्यो खालको चित्रले चाहिँ कतै न कतै हाम्रो महिला सङ्गठन चाहिँ एकदमै दमित र दलित अवस्थामा नै छ। आज पोलिटिकल मुभमेन्टको महिला सङ्गठन चाहिँ त्यो उहाँहरूले आफूले बाहिर भन्नुहुन्न, तर त्यो एकदमै उहाँहरूलाई भित्रभित्र त पक्कै पनि लाग्छ। त्यो हेर्दाखेरि चाहिँ उहाँहरू चाहिँ अहिले पहिलेको जस्तो भूमिकामा हुनुहुन्न, तर आज लेख्ने पढ्ने होइन अथवा अखबारमा चाहिँ स्तम्भ लेख्ने हामी जस्ता मान्छेहरू अथवा चाहिँ अब अधिकार क्षेत्रमा काम गरिराखेका मान्छेहरू, अनि त्यस पछाडि ग्रामीण क्षेत्रमै पनि यो वा त्यो तरिकाले सचेतना अभियान चलाइरहेका मानिसहरू, यस्ता मानिसहरूले चाहिँ एक खालको जागरण ल्याइरहेको अवस्था छ। तर समग्रमा चाहिँ आन्दोलनले जुन दिशा पक्रन पर्ने हो त्यो दिशा अझै पक्रन सकेको छैन, किनभने अल्टिमेटली चाहिँ चिजहरू पोलिटिकल नै हुन्छन् होइन, अहिलेको चिज पनि राजनीतिक नै हो र यो राजनीतिक दलहरूलाई नै व्यापक रूपले सुधार गर्न नसक्ने हो भने, उनीहरूमाथि व्यापक रूपले दबाब चाहिँ सृजना गर्न नसक्ने हो भनेदेखि चाहिँ हामी जस्ता मान्छेहरू सडकमा उत्रिएर होइन, जस्तो अहिले भन्नुभयो कस्तो खालको यो अहिलेको परिदृश्य के छ भन्ने कुरामा चाहिँ हामी जस्ता मान्छेहरू सडकमा उत्रिएर आज भोलि पर्सि हामी कति समय गर्न सक्छौँ होइन। जस्तो अहिले नागरिक चाहिँ एउटा यो जुन प्रतिगमन विरुद्धको नागरिक प्रतिरोधको कार्यक्रमहरू चलिराखेको छ होइन, यसले एक खालका एक तब्काका मान्छेलाई त उठाएको छ नै, तर यो चाहिँ हामीले कतिन्जेल गर्ने होइन, कतिन्जेल गर्ने, कतिन्जेल हामीले क्यारी गर्न सक्छौँ भन्ने कुरा छ।
एक्ज्याक्टली।
त्यो हिसाबले पनि राजनीतिक दलहरू नै जिम्मेवार हुनुपर्ने अथवा हामी त्यस्ता राजनीतिक दल नै हामी आफैले पनि त्यस्तो खालको राजनीतिक दलको नेतृत्व गर्न सक्ने त्यो ठाउँमा हामीले आफूलाई पुर्याउनुपर्छ अथवा हामीले नयाँ दल नै खोल्ने पो हो कि होइन, महिलाहरूको बहुलांश महिलाहरू भएको नयाँ दल पो खोल्ने हो कि होइन, त्यो हिसाबले पनि सोच्नुपर्छ भन्ने मलाई लाग्छ।
भनेपछि यो यस्तो किन भइरहेको छ? जस्तो राजनीतिमा आबद्ध महिलाहरूको कुरा गरौँ या भनौँ न अर्को मेन स्ट्रिम वुमेन मुभमेन्ट जुन हुन्छ नि त्यसको कुरा गर्दा जस्तो निर्मला पन्त अब बलात्कारको घटना जहाँ जुनसुकै अवस्थामा भए पनि जसमाथि भए पनि त्यो निन्दनीय हो होइन, तैपनि निर्मला पन्तको बलात्कारको घटना जसरी राष्ट्रिय रूपमा त्यसको विरोध भयो, त्यही ठाउँमा माया विकमाथि भएको बलात्कारको त्यो उसमा हुन सकेन। त्यो जसलाई हामी अहिले मेन स्ट्रिम वुमेन मुभमेन्ट भन्छौँ त्यसले पनि गर्न सकेन, राजनीतिमा आबद्ध महिलाहरूले पनि गर्न सक्नु भएन, विभिन्न मिडियाले पनि गर्न सकेन। एउटै प्रकृतिका घटना हुँदाखेरि फरक जात र वर्गमा हुँदाखेरि त्यसको फरक रियाक्सन चाहिँ किन हुँदो रहेछ यसरी?
अब यो चाहिँ फेरि पनि हाम्रो ठ्याक्कै जात व्यवस्थामा नै फर्किनुपर्ने होला होइन। कस्तो भने हिजो दलित र उत्पीडित समुदायका महिलाहरूलाई चाहिँ माथिल्लो जाति समुदायका मान्छेहरूले घिसारेर लतारेर पनि होइन, अनि एउटा उपभोग गर्ने र अनि पछि चाहिँ त्यस्तो कुनै चाहिँ अवस्था आइपुग्दाखेरि, त्यस्तो मोड आइपुग्दाखेरि अरू कसैलाई चाहिँ जिम्मा लगाउने, त्यो चाहिँ समाजमा अलमोस्ट चलेको चिज थियो। त्यो हुँदाखेरि चाहिँ दलित समुदायका महिलाहरूमाथि भइराखेका उत्पीडन चाहिँ समाजले अब यो चाहिँ एक प्रकारले यो चाहिँ चलिराखेकै कुरा हो र यो यस्तै हो भन्ने तरिकाले नै हिजो लिँदै आएको थियो र त्यसको छवि चाहिँ अहिले पनि देखिन्छ। जस्तो मैले दिपिका दिप्सिलाको कुरा गरेँ, त्यो सन्दर्भमा पनि भएको त्यही हो हैन।
हजुर।
किन त्यो नेसनल मिडियाले त्यति धेरै ठाउँ दिएनन् त? जस्तो माया विककै प्रसङ्ग आयो, माया विकको सन्दर्भ र निर्मला पन्तको सन्दर्भ यति मात्रै फरक हो कि निर्मला पन्तको सन्दर्भमा चाहिँ त्यो प्रकरणमा चाहिँ अपराधीलाई पुरै लुकाइएको छ हैन, पुरै हाइड गराइएको छ र एउटा चाहिँ कृत्रिम अपराधी तयार गरिएको छ भने माया विकको सन्दर्भमा चाहिँ अपराधी पत्ता लागेको छ र अपराधीमाथि कारवाही भएको छ। अब त्यो कारवाही फेरि अब हामीले निरन्तर त्यसमाथि चाहिँ अनुगमन नगर्ने, हामीले चाहिँ वाच नगर्ने भनेदेखि चाहिँ 2-4 वर्षभित्रै चाहिँ जस्तो रञ्जन कोइरालाको केस छ होइन, पहुँच पुर्यायो भनेदेखि अथवा त्यो अलिकति पैसाको खेल भयो भने त्यो छुटिहाल्ने अवस्था छ। भनेपछि त्यो अवस्थामा माया विकका अपराधीहरू छुट्ने अवस्था एकातिर छ। र दिपिका दिप्सिला केसको कुरा गर्दाखेरि कथित उच्च जातका ब्राह्मण समुदायका 5 जना, 2 जना नाबालक भनेर चाहिँ त्यतिखेर नाबालक भनेर कारवाही अगाडि त्यतिखेर पनि त्यो अवरुद्ध भएको थियो। बाँकी 3 जना चाहिँ साबालक, त्यो चाहिँ उमेर पुगेका थिए होइन। र 5 जना मध्येका 3 जना जुन आरोपीहरू हुन् तिनीहरूलाई छुटाउनको लागि चाहिँ त्यहाँको कथित उच्च जातकै नेतृत्व सबै पार्टीको, त्यो चाहिँ नेकपा त्यतिखेर नेकपा एउटै भइसकेको थिएन, माओवादी केन्द्र, नेकपा एमाले, नेपाली काङ्ग्रेस र त्यहाँ भएका अरू दलहरू पनि त्यहाँ तत्कालीन अवस्थामा त्यतिखेर नयाँ शक्ति भन्ने पार्टी थियो। अनि त्यो तत्कालीन अवस्थामा त्यतिखेर त्यहाँ देशभक्त तथा जनतान्त्रिक मोर्चा यस्तै समथिङ के छ किरणजीहरूको, त्यो पनि थियो, सक्रिय थियो र अरू दल पनि सक्रिय थिए, राप्रपा लगायतका दल पनि सक्रिय थिए र दलीय रूपले सबै नै मिले त्यो विषयमा।
हजुर।
भने मलाई के लाग्छ भने यो चाहिँ माया विक लगायतका सबै प्रसङ्गहरू हामीले यदि दलित चाहिँ भिक्टिमको हामीले हेऱ्यौँ भनेदेखि चाहिँ त्यो चिज देखिन्छ। र निर्मला पन्तको सन्दर्भ अलिकति फरक चाहिँ किन मात्रै छ भने निर्मला पन्तको चाहिँ हत्या प्रकरणमा सुरुवातमै निर्मला पन्तको लुगा पखाल्ने काम प्रहरीकै मान्छेले गरे। सुरुवातमै निर्मला पन्तको शव दहन गर्नको लागि, त्यो शव दहनका लागि चाहिँ एक प्रकारले परिवारलाई प्रेसर गरियो। त्यो अर्थमा चाहिँ त्यसले राष्ट्रिय रूपमा एउटा आक्रोशको रूप लियो होइन त्यो घटनाले। र अहिलेसम्म पनि हामी चाहिँ निर्मला पन्तको जुन अहिले पछिल्लो समय पनि निर्मला पन्तको चाहिँ हत्यारा दिलीप विष्ट हुन् भन्ने तरिकाले जसरी भनिएको छ र त्यो आम मान्छेले कसैले पनि पत्याइराखेको अवस्था छैन। र आजकै अवस्थामा भागीरथी भट्टकै सन्दर्भमा हेर्दाखेरि पनि कतै चाहिँ कृत्रिम अपराधी त खडा गरिएन भन्ने खालका प्रश्नहरू जनताका बीचमा आम रूपमा नै उठेका छन् होइन। त्यसरी हेर्दाखेरि चाहिँ हामीले बलात्कार र हत्या जस्ता जघन्य विषयलाई पनि कसरी वर्गीय र जातीय हिसाबले चाहिँ फरक आँखाले हेर्दा रहेछौँ भन्ने चित्र चाहिँ ओभरअलमा चाहिँ देखिन्छ। फेरि पनि घटना विशेषको प्रकृति हेर्दाखेरि चाहिँ निर्मला पन्तको घटना चाहिँ नेपालका अरू धेरै घटनाहरूभन्दा फरक थियो र यो विषय चाहिँ बारम्बार उठ्छ भन्ने मलाई लाग्छ।
अब यही प्रसङ्गलाई अझ अलि फरक तरिकाले हेर्दाखेरि प्रधानमन्त्री खड्ग प्रसाद ओलीले जुन पुस 5 मा सङ्घीय संसदको विघटन गर्नुभयो, त्यहाँबाट प्रतिगमन सुरु भयो भन्ने एउटा न्यारेटिभ छ भने होइन, यो पहिलो संविधानको विघटनसँगै दलित महिला सीमान्तकृत समुदायका लागि त त्यतिखेरदेखि नै सुरु भएको भन्ने छ। अझ महिला र दलितका सन्दर्भमा त उनीहरूको दैनन्दिन जीवनमा त्यो प्रतिगमनका प्रवृत्तिहरू देखिन्छन् नै। यो पुस 5लाई एउटा आधार मानेर हेर्दाखेरि महिलाका लागि यो कसरी प्रतिगमन भइरहेको छ भन्ने ठान्नुहुन्छ?
पुस 5 भनेको एउटा चाहिँ डिमार्केसन लाइन हो होइन।
हजुर
पुस 5 भनेको उत्कर्षको बिन्दु हो कि उत्कर्षको बिन्दु मात्रै हो। त्यो प्रतिगमनहरू एकपछि अर्को, अर्कोपछि अर्को, अर्कोपछि अर्को घटित हुँदै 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 जाँदाखेरि प्रतिगमनकारी शक्तिलाई पनि के लाग्यो भने ए मैले त यति यति चिजहरू गर्दै आउँदाखेरि त समाजले त एक प्रकारले यसलाई त डाइजेस्ट गरिरहेछ भनेपछि मैले त अब यो चिज पनि गरेर चाहिँ अगाडि बढ्नुपर्छ र मेरो आफ्नो चाहिँ मेरो बाहुबल होइन, मेरो बुद्धिबल सबै लगाउनुपर्छ भन्ने चाहिँ प्रतिगमनकारी शक्तिले त्यस्तो खालको चाहिँ एउटा लाउ पाउने भन्छ नि, हाम्रो नेपाली चाहिँ ठेट भाषा छ नि, लाउ पाउने भन्ने होइन, उत्प्रेरित भइरह्यो होइन।
हजुर
र हामीले मानेको कुरा के हो भने ठ्याक्कै यहाँले जे भन्नुभयो मलाई पनि त्यही लाग्छ। प्रतिगमन चाहिँ जुन पहिलो संविधान सभा चाहिँ त्यो विघटित भएर अनि त्यसपछि चुनावी सरकार बन्यो र अनि दोस्रो संविधान सभाको चुनावसँगै अनि दोस्रो संविधान सभाले संविधान बनाउने प्रक्रिया सुरु गर्यो। त्यतिखेरैदेखिबाट चाहिँ पहिलो संविधान सभा किन विघटित भयो, किन त्यतिखेर चाहिँ पहिलो संविधान सभाले संविधान निर्माण गर्न सकेन भन्ने पोइन्टमा नै प्रतिगमनका चाहिँ हरकतहरू हामीले त्यतिखेरै अनुभव गरेका हौँ। र महिलाको एङ्गलबाट हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने जस्तो हालका राष्ट्रपति विद्यादेवी भण्डारीले उहाँ चाहिँ रक्षा मन्त्री भएकै बेलामा चाहिँ बर्दिया निकुञ्जभित्र यो बलात्कारपछि हत्या भएका थारू समुदायका महिलाहरूलाई चाहिँ उहाँले चोरी सिकारी गर्न गएका महिला हुन् र उनीहरूमाथि चाहिँ त्यो उनीहरूलाई मुठभेडमा उनीहरू मारिएका हुन् भन्ने खालको अभिव्यक्ति दिनुभएको थियो होइन।
हजुर
हामी अब अहिले कतिपय प्रसङ्गमा हामीलाई चाहिँ हामी उत्साहित पनि भयौँ पहिलोचोटि उहाँ राष्ट्रपति हुँदाखेरि चाहिँ महिला राष्ट्रपति हुनुभयो भनेर। तर आजसम्म आइपुग्दाखेरि चाहिँ एकपछि अर्का यति धेरै घटनाका चाङ छन्, तर एउटा महिला राष्ट्रपतिले यति धेरै सार्वजनिक सरोकारका विषयहरूमा कहीँ पनि मत राखेको मैले देखेको छैन होइन, कुनै पनि विषयमा। अनि महिलाका विषय आउँदाखेरि भनेपछि चाहिँ मलाई कता न कता के लाग्छ भने जस्तो दोस्रोपल्ट पनि उहाँलाई हामीले चाहिँ राष्ट्रपति बनाइयो नि, त्यो पनि एक प्रकारले प्रतिगमन नै थियो।
हजुर
उहाँलाई दोस्रो पटक पनि राष्ट्रपति नियुक्ति गर्नु भनेको चाहिँ प्रतिगमन नै थियो, किनभने उहाँले पहिलो कार्यकाल नै उहाँले उहाँको सफल कार्यकाल मान्न सकेन। तर पनि उहाँ दोस्रो कार्यकालमा पनि जब दोहोरिनु भयो त्यसपछि पनि जस्तो अहिलेकै प्रसङ्ग हो, अहिलेकै प्रसङ्गमा कुरा गर्दाखेरि पनि चितवनमा एकजना प्रेम रिमाल भन्ने एकजना बौद्धिक हुनुहुन्छ। अस्ति हामीले एउटा विरोध सभा गरेका थियौँ यही घटना पछाडि, भागीरथी प्रकरणको घटना पछाडि।
हजुर
अनि उहाँले एउटा भनेको लाइन चाहिँ मलाई पन्चिङ लाइन लाग्छ। उहाँका पनि दुईवटा छोरी छन् होइन। उहाँले चाहिँ कम्तीमा पनि यो घटनालाई चाहिँ तिमीहरूले एकदम इमान्दारितापूर्वक गर्न सकेनौ भनेदेखि म राजीनामा दिन्छु, म पनि आमा हो भनेर किन भन्न सक्नुहुन्न होइन। भनेपछि चाहिँ त्यो एक प्रकारले हामीले चाहिँ महिला राष्ट्रपति पायौँ, हाम्रो व्यवस्था चाहिँ महिलाहरूका लागि चाहिँ अब अहिले पनि कतिपय कानुनी प्रावधानहरू महिलाहरूका लागि धेरै सजिला भए, महिलाहरूले धेरै प्रश्रय पाए भनेर भनिन्छ। जबकि हामी नागरिकताको संशोधनका लागि तयार गरिएको जुन संशोधनको प्रस्ताव छ, प्रस्ताव पत्र छ होइन, जुन चाहिँ शशि श्रेष्ठ त्यसको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, उहाँले मान्छेलाई चाहिँ जबरजस्ती नै ल अब चाहिँ सकिँदैन है भन्ने तरिकाले पास गराउनु भएको थियो।
हजुर
भने हामी यस्ता अनुहारहरू जब हेर्छौँ होइन, म चाहिँ यही बलात्कारकै प्रकरणमा पनि पम्फा भुसालले भनेको अभिव्यक्ति पनि मलाई अहिले रिकल भइरहेको छ होइन। अहिले उहाँ प्रतिगमन भयो भनेर चाहिँ प्रतिगमनको विरुद्धको आन्दोलनमा हुनुहुन्छ। यी अनुहारहरू के हामीले कल्पना गरेकै थिएनौँ नि त कि विद्यादेवी भण्डारी, शशि श्रेष्ठ, पम्फा भुसाल जस्ता पात्रहरूले चाहिँ कतै न कतै सत्ता र संस्थापनसँग सम्झौता गरेर यो तरिकाका अभिव्यक्तिहरू दिनुहोला, उहाँहरू यो तरिकाले चाहिँ महिलाहरूमाथिका प्रतिगमनका चाहिँ सहयात्री सारथी बन्नुहोला भन्ने त हामीले कल्पना गरेका थिएनौँ।
भन्दाखेरि चाहिँ यो पात्रको मात्रै कुरा नभइकन समग्र राजनीति नै प्रतिगमनको कोर्सतिर धेरै अगाडिबाट अगाडि बढेको थियो र अहिले चाहिँ एउटा यस्तो खालको बिन्दु आइपुगेको छ कि उहाँहरू आज चाहिँ शशि श्रेष्ठ, पम्फा भूषाल, रामकुमारी झाँक्रीहरू आज प्रतिगमनको विरुद्धमा हुनुहुन्छ। त्यो एक प्रकारले हेर्दा खुसीको कुरा हो, तर हिजो उहाँहरू प्रतिगमनका सारथी नै हुनुभएको हो। त्यो अर्थमा चाहिँ एउटा व्यापक आत्मसमीक्षा नगरिकन पब्लिकको अगाडि उभिएर चाहिँ हामीले हिजो त्रुटि गऱ्यौँ र आज हामी त्यो त्रुटि गर्न हामी चाहिँ अब हामी त्रुटि गर्दैनौँ भन्ने तरिकाले उहाँहरूले चाहिँ त्यस्तो खालको प्रतिबद्धता चाहिँ व्यक्त नगरिकन चाहिँ अबको यो प्रतिगमन विरुद्धको आन्दोलन साँच्चीकै सार्थक रूपमा अगाडि बढ्न सक्ला भन्ने मलाई लाग्दैन। त्यो हुँदाखेरि पनि प्रतिगमन त महिलामाथि धेरै अगाडिबाटै होइन, हजुरले अहिले तपाईँले भनेकै जस्तो चाहिँ यो दैनन्दिन जीवनमा नै, दैनन्दिन जीवनमा हरेक घटनामा होइन, हरेक चाहिँ प्रतिक्रियामा होइन, महिलाहरूले चाहिँ यसो महिलाहरूले केही दुई चारवटा कुरा अगाडि गर्ने बित्तिकै चाहिँ त्यो महिलाहरूलाई कसरी हुन्छ उनीहरूलाई छिर्के हान्ने होइन, उनीहरूलाई चाहिँ कमजोर बनाउने, त्यो कतै न कतैबाट त्यो प्रयत्नहरू चाहिँ लगातार यही हामीले कल्पना गरेको, हामीले आजको लोकतन्त्र, आजको गणतन्त्र, आजको जनताको व्यवस्था भनेको ठाउँमा चाहिँ हामीले बारम्बार फेस गरिराखेको अवस्था छ। यसरी हेर्दाखेरि चाहिँ प्रतिगमन विरुद्ध आजको समयमा सबैभन्दा बढी महिला नै आन्दोलित हुनुपर्छ र अबको चाहिँ प्रतिगमन विरुद्धको आन्दोलन महिलाले नै नेतृत्व गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब यहाँले भनेको कुरा पनि हेर्ने हो भने अस्ति पनि जुन प्रतिगमन विरुद्ध महिला मार्च भयो बृहत नागरिक आन्दोलनमा, त्यसमा जुन वक्ताहरूले आफ्नो आफ्नो कुराहरू राखे कविता मार्फत, मन्तव्य मार्फत, अहिले उनीहरूलाई चाहिँ सामाजिक सञ्जालमा व्यक्तिगत रूपमा फोन गरेर विभिन्न धाकधम्कीहरू दिने लगायतका काम भएको देखिन्छ। भन्नुको अर्थ उनीहरूले आफ्नो कुराहरू राख्दा पनि त्यसलाई सहन सक्ने क्षमता पनि देखिएन।
हो, अनि एउटा असहिष्णुता त हामीले चाहिँ यसो अलिकति फर्केर हेऱ्यो भने जस्तो भारतमा हिन्दुत्ववादी राजनीतिको प्रभुत्व छ र यो हिन्दुत्ववादी राजनीतिको प्रभुत्वकै सन्दर्भमा चाहिँ त्यहाँ विभिन्न चाहिँ पब्लिक स्पेसमा बोल्नेदेखि लिएर संसदमा बोल्ने महिलाहरूलाई चाहिँ तँलाई बलात्कार गर्छुदेखि लिएर धेरै खालका धम्कीहरू धेरै अगाडिदेखिबाटै होइन, यो पछिल्लो चाहिँ 10-12 वर्षको हामीले हेऱ्यो भनेदेखि चाहिँ त्यो चाहिँ सेहला रसिददेखि, अरुन्धती रोयदेखि होइन, इभन रोमिला थापरदेखि होइन, अब धेरैलाई होइन, अब यो चाहिँ के भन्छ कर्नाटकको एकजना कि केरल कि कर्नाटक कहाँको एकजना मारिनुभयो नि पत्रकार गौरी लङ्केश होइन, उहाँलाई चाहिँ उहाँलाई मारिसकेपछि पनि त्यो कुकुर्नीलाई मारेको ठिकै भयो भन्ने खालका अभिव्यक्तिहरू दिनु होइन।
हजुर हजुर हजुर। गौरी लङ्केश।
यो अर्थले चाहिँ महिलाहरू बोलेको नपचाउने यो जुन खालको चाहिँ प्रभुत्ववादी संस्कृति छ, खास गरेर हामीले चाहिँ सामान्यतया हेर्दाखेरि चाहिँ खस अहङ्कारवादी संस्कृति होइन, उच्च जातीय खस अहङ्कारवादी संस्कृति भनेर भन्न रुचाउँछु म चाहिँ होइन।
हजुर।
म आफै पनि खस समुदायको मानिस हुँ, तपाईँ आफै पनि खस समुदायको मानिस हुनुहुन्छ, तर पनि हजुर भनेपछि चाहिँ हाम्रो प्रतिनिधित्व, हामीले प्रतिनिधित्व गरिराखेको समुदाय चाहिँ वास्तवमै लामो समयदेखि चाहिँ उत्पीडनकारी समुदाय रहँदै आयो र आज पनि हामी आफ्नै समुदायका विरुद्ध पनि लड्नु परेको अवस्था छ यो सोचका विरुद्ध।
म दलित समुदायलाई प्रतिनिधित्व गर्छु।
र जहाँसम्म सञ्जीवनीजीले कविता वाचन गर्दाखेरि अथवा मोहना अन्सारीले भाषण गर्दाखेरि अथवा चाहिँ हिमा विष्टहरूले भाषण गर्दाखेरि उहाँहरूमाथि अब आज चाहिँ भइरहेका अट्याकहरू छन्, यो अट्याकहरूलाई चाहिँ यो असहिष्णुताको राजनीति जुन छ नि दक्षिणबाट उत्तरतिर बिस्तारै बिस्तारै फैलिराखेको, त्यो चाहिँ यो कस्तो भने हिजो पनि थियो त्यो कुरा, तर त्यसले पुट पाउन सकेको थिएन कि त्यसले लाउ पाउन सकेको थिएन।
हजुर।
तर त्यहाँ चाहिँ जब चाहिँ अहिले पछिल्लो समय यो के अरे समथिङ के मोइत्रा भन्ने एकजना सांसद काङ्ग्रेसको, तृणमूल काङ्ग्रेसको सांसदले चाहिँ लोकसभामा भाषण गर्नुभयो, महुवा मोइत्रा होइन, महुवा मोइत्राले यति जबरजस्त भाषण गर्नुभयो।
हजुर।
यद्यपि उहाँको पार्टीप्रति मेरा आफ्ना एकदमै धेरै आलोचनाहरू छन्, उहाँ आफैहरूले पनि कति गर्न सक्नुभयो भन्ने विषयमा मेरा आलोचनाहरू छन्, तर उहाँमाथि जसरी अहिले यति धेरै सार्वजनिक अट्याकहरू भए होइन, त्यो हेर्दाखेरि र हाम्रो यहाँको हेर्दाखेरि चाहिँ हाम्रा यहाँका चाहिँ यो संस्थापन पक्षीय अतिवादीहरूले त्यताबाट सिको गरिरहेका हुन् भन्ने मलाई लाग्छ होइन। र त्यो हुँदाखेरि चाहिँ समग्रमा नै यो साउथ एसियन जुन यो कन्टिनेन्टको जुन अहिलेको राजनीति छ, खास गरेर भारतले लिड गरिरहेको चाहिँ यो चाहिँ हिन्दू अहङ्कारवादी राजनीति छ, त्यसको प्रभाव चाहिँ अहिले हामीले चाहिँ भोगिरहेको अवस्था होइन भने म अब सीता बन्न तयार छैन होइन, म अब सावित्री बन्न तयार छैन, म मान्छे बन्न हिँडेको हो भनेर भन्दाखेरि आपत्ति गर्नुपर्ने, त्यो भन्दाखेरि चाहिँ औँला उठाउनु पर्ने होइन, बलात्कारको विरुद्धमा चाहिँ आवाज उठाउँदाखेरि औँला उठाउनु पर्ने भन्ने विषय भनेको त यो त महिलालाई तिमी चाहिँ हाम्रो दासी नै हो होइन, हिजोदेखि तिमी दासी नै बन्दै आएको, ए दासी बन्नेहरूले होइन, हाम्रो चाहिँ चरणको पानी खानेहरूले, खुट्टाको पानी खानेहरूले आवाज उठाउने, औँला उठाउने भन्ने हिसाबले भइरहेको चाहिँ यो अधैर्यता र असहिष्णुताको अभिव्यक्ति हो भन्ने मलाई लाग्छ।
असहिष्णुता।
र यसलाई चाहिँ कुल्चिन, यसलाई कुल्चिएर अगाडि बढ्न, यसलाई पैताला मुनि खिचेर अगाडि बढ्न चाहिँ हामी अझै बलियो हुनु जरुरी छ।
पछिल्लो समयमा महिलामाथिका हिंसा बलात्कारका घटनाहरू घटिरहेका छन्। यहाँले कान्तिपुरमा लेख्नुभएको पछिल्लो लेखमा पनि महिलाहरूको बलात्कार कुनै व्यक्ति र समाजले होइन, संस्थापन र राज्यले नै गरिरहेको छ भनेर भन्नुभएको थियो। त्यसलाई अझ प्रष्ट भाषामा व्याख्या गरिदिनुहोस् न।
यो मैले चाहिँ त्यो सन्दर्भमा ठ्याक्कै त्यो चिलीको जुन चाहिँ बाटोमा बलात्कारी छ भन्ने गीतलाई यहाँ चाहिँ फ्ल्यास मोबमा चाहिँ प्रेजेन्ट गरिएको थियो होइन।
हजुर हजुर
यद्यपि अब कतिपय कुरा अलिक कस्मेटिक टाइपको मात्रै पनि बनिराखेको छ कि भन्ने लाग्छ। हामी सकेसम्म आन्दोलनलाई कस्मेटिक नबनाऊ होइन, त्यसलाई कस्मेटिक एउटा घेराबाट बाहिर चाहिँ निकाल्नुपर्छ भन्ने मेरो आफ्नो अभिमत छ। र अहिले हेर्दाखेरि पछिल्ला यी दुई तिनवटा जुन घटनाहरू, मैले दिपिका देवशिलाको कुरा गरेँ अथवा निर्मला पन्तको, अथवा अहिले पछिल्लो हाम्रो एकदमै एकदमै पछिल्लो रिसेन्ट एउटा करेन्ट घटना बैतडीको होइन, यो सन्दर्भलाई हेर्दाखेरि चाहिँ अब गृहमन्त्रीले पहिले पनि कुनै बेला एकजना उपाध्याय थरको गृहमन्त्री हुनुहुन्थ्यो, मैले अहिले उहाँको नाम बिर्सेँ, योग प्रसाद योगराज यस्तै के उपाध्याय, मैले अहिले नाम बिर्सेँ, काङ्ग्रेसको सरकार थियो त्यति बेला।
हजुर हजुर।
उहाँले चाहिँ महिलाहरू चाहिँ यो एकदमै धेरै बलात्कार र हिंसा बढ्यो भनेर जाने, उहाँलाई भिजिट गर्न, उहाँलाई चाहिँ ज्ञापन पत्र बुझाउन जाने महिलाहरूलाई चाहिँ उहाँले तपाईँहरूले खल्तीमा चाहिँ खुर्सानीको धुलो राख्नुहोस्, ठुल्ठुलो नङ पाल्नुहोस् होइन, र यसरी चाहिँ आफ्नो आत्मरक्षा गर्नुहोस् भनेर सिकाउनु भएको थियो। त्यो बेलामा त्यो धेरै चर्चित भएको थियो। पछि वामदेव गौतम गृहमन्त्री भएको बेलामा चाहिँ सङ्क्रमणकालमा चाहिँ बलात्कार हत्याहरू भइरहन्छ भनेर यति गैरजिम्मेवार चाहिँ उत्तर दिनुभएको थियो महिलाहरूले चाहिँ यो अकुपाई बालुवाटार यो गर्ने बेलामा।
बालुवाटार मुभमेन्ट।
त्यस पछाडि चाहिँ पछिल्लो समय यो निर्मला बलात्कार हत्या प्रकरण लगायत अरू थुप्रै घटनाहरूलाई लिएर चाहिँ महिलाहरूले आवाज उठाउँदाखेरि चाहिँ दुनियाँमा 200 भन्दा बढी देशहरू छन् र त्योमध्ये बलात्कारको सूचीमा चाहिँ हाम्रो देश चाहिँ यति नम्बरमा पर्छ, यस्ता घटनाहरू भइरहन्छ, निर्मलाका जस्ता घटनाहरू दोहोरिरहन्छन् भनेर उहाँले भन्नुभएको थियो। र उहाँले आफैले पनि स्वीकार गरेको र आफैले पनि दोहोरिरहन्छन् भनेको चाहिँ हामी दोहोरिरहन दिनका लागि प्रतिबद्ध छौँ भनेको जस्तो खालको चाहिँ त्यो सुनिएको पनि थियो र हामीले त्यसको व्यापक विरोध पनि गरेका थियौँ। त्यसरी हेर्दाखेरि चाहिँ राज्यले अहिलेकै हामीले घटनाक्रमहरू हेऱ्यौँ भने पनि कता न कता चाहिँ फेक अपराधीहरू होइन, एक खालका फेक अपराधीहरू चाहिँ क्रिएट गरिएको जस्तो देखिन्छ होइन। अब गरियो नै भनेर भन्नका लागि चाहिँ हामीले सार्वजनिक रूपले ठ्याक्कै त्यसरी भन्न अलि हामीलाई चाहिँ के छ भने गरिएको छ भन्ने कुरा समाजले पुरै आशंका गरेको छ होइन।
हजुर।
अब देशव्यापी रूपमा चाहिँ अहिले भइराखेको जुन भागीरथी भट्टकै प्रकरण छ, अब प्रहरी गएर चाहिँ प्रहरीको चाहिँ एउटा जिम्मेवार पदको व्यक्ति गएर त्यत्रो दिनसम्म त्यहाँ इन्भेस्टिगेसन भएको छ, कुकुरले इन्भेस्टिगेसन गरेको छ होइन, दुनियाँ भएको छ। तर एउटा चाहिँ एउटा प्याटर्नमा गइरहेको अनुसन्धान चाहिँ फ्याट पछाडिबाट आएर चाहिँ एउटा 16-17 वर्षको केटामा आएर चाहिँ त्यो अनुसन्धान अड्केको छ होइन। त्यहाँनिर आएर चाहिँ उसलाई पहिले उसले बलात्कार गरेको होइन, मैले मारेको मात्रै हुँ भनेर भन्छ, अनि पछिबाट फेरि होइन बलात्कार पनि गरेको हुँ भनेर पछिल्लो समय उसले कबुलेको अवस्था छ। अनि घटनाको प्रकृति हेर्दाखेरि एउटा होइन समवय एउटै उमेरको बच्चा होइन, बच्चा त हुन् तिनीहरू होइन, एउटै उमेरको बच्चाले त्यत्रो चाहिँ लछार पछार गरेर त्यत्रो सङ्घर्ष गरेर होइन उसको स्तनमाथि चाहिँ चोटहरू छन्, उसको गुप्ताङ्ग पुरै चाहिँ होइन त्यस्तो एकदमै छेदविच्छेद भएको अवस्था छ, उसको घाँटीभरि निलडाम छ, उसको शरीरभरि चाहिँ रक्तपातमय भएको छ शरीर भने चाहिँ एउटा बच्चाले एउटा व्यक्तिले त्यो पनि एउटै उमेरको होइन, अनि त्यसमाथि पनि त्यो जुन मारिएको नानी छ उसको आमाले चाहिँ उसलाई 4-5 बजेतिर स्कुलबाट फर्कँदै गरेको देखेर बोलेको, उसँग चाहिँ दिदी खोइ भनेर सोधेको भन्ने प्रसङ्ग पनि बाहिर आएको छ भने हामीले शङ्का गर्ने ठाउँ धेरै छ। तर प्रहरीले के भन्छ, बाहिर आउने प्रतिक्रियाले गर्दा हामीले काम गर्न पाएनौँ भनेर भन्छ। भनिसके पछाडि पब्लिकले प्रतिक्रिया गर्ने बित्तिकै काम गर्न नपाउने स्थिति हो भनेदेखि होइन, त्यस्तो हो भनेदेखि अब पब्लिक नबोलिकन के हुँदो रहेछ भनेर हामीले पछिल्लो घटनाक्रम पनि त हेरियो नि त। पब्लिकले खासै बोलेको थिएन नि त। त्यहाँको पब्लिकले, स्थानीय पब्लिकलाई पनि प्रहरीले चाहिँ तपाईँहरू अलि मत्थर भइदिनुहोस् भनेर त्यहाँको आन्दोलन मत्थर पारिएको थियो। भनेपछि घटनाक्रमहरू हेर्दा चाहिँ कहीँ पनि हामीले हेऱ्यौँ भने त्यो यदि पहुँच पुग्ने अवस्था छैन, जस्तो सम्झना कामीको हत्या प्रकरणमा हेऱ्यो भने सम्झना कामीको हत्या प्रकरणमा चाहिँ पहुँच पुग्ने अवस्था थिएन अपराधीको र ऊ समातियो र उसमाथि कारवाही प्रक्रिया अगाडि बढ्यो। अथवा हामीले अन्यत्रको माया विककै विषय हेऱ्यो भने पनि पहुँच पुग्ने अपराधी छैन भनेदेखि चाहिँ ऊ चाहिँ मुक्त हुन सकेन। तर जहाँ पहुँच पुग्छ त्यहाँ चाहिँ रञ्जन कोइराला केसदेखि लिएर सिद्धबाबा केसदेखि लिएर अहिले हामीले छलफल गरिरहेका केसहरू हेऱ्यो भने म आफै पनि एउटा कानुनको विद्यार्थी पनि भएको हिसाबले हेर्दाखेरि चाहिँ राज्य चाहिँ कहीँ न कहीँ अपराधीको संरक्षण गर्न लागेको छ र दलतन्त्र पनि उत्तिकै लागेको छ, हैन। हामीले यसमा चाहिँ काङ्ग्रेस, कम्युनिस्ट यो त्यो भन्न जरुरी नै छैन, दलतन्त्र पनि त्यत्तिकै मिलेमतोमा र साझेदारी रूपमा लागेको छ। त्यो अर्थमा चाहिँ राज्य आफै पनि बलात्कारी भयो। जब बलात्कारीलाई संरक्षण गर्ने दिशामा चाहिँ हाम्रा राज्यभित्रका संस्थाहरूलाई चाहिँ एक प्रकारले चाहिँ त्यो मेसिनरीहरूलाई चाहिँ पुरै कब्जा गरिन्छ, हैन, तिनीहरूको काम गर्ने तरिकालाई नै त्यो चोर बाटोबाट चाहिँ सम्पन्न गर्ने तरिकाबाट अगाडि बढाइन्छ भने त्यहाँ राज्य नै दोषी छ, राज्य नै अपराधको चाहिँ कर्म गरिरहेछ भन्ने कुरा चाहिँ पुष्टि हुन्छ। र यो होइन भन्नका लागि चाहिँ यी घटनाक्रमहरूमा जुन हामी जस्तो नाङ्गो आँखाले हेर्ने मान्छेले देखेको चिजहरू राज्यले देखेको छैन भन्न त मिल्दैन भने राज्यको कि चाहिँ राज्य मुखदर्शक भएर हेरेको बसेको छ सबै संस्थाहरूलाई चाहिँ जेसुकै गर भन्ने हिसाबले, र जसले चाहिँ आफ्नो जसको शक्ति उसको भक्ति भन्ने जुन नेपाली चाहिँ एउटा छ नि भनाइ, त्यो खालको चिजलाई चाहिँ राज्यले मुखदर्शक भएर बसेको छ, हैन। राज्य मुखदर्शक भएर बस्नु पनि अपराध नै गर्नु हो भने अर्कोतिर राज्य आफै पनि यस्ता चिजहरूलाई चाहिँ कतै न कतै संरक्षण गरिराखेकै अवस्थामा त छैन भन्ने चिजहरू हेर्दाखेरि चाहिँ राज्यले एउटा गम्भीर, एउटा जघन्य अपराध गरेको छ र यसको मूल्य हामी सबैले चाहिँ चुकाइराखेको अवस्था छ। तर आजकै अवस्थाको कुरा गर्दाखेरि चाहिँ हामीले यो राज्य व्यवस्था नै फेर्ने चिज किन गर्नुपर्छ भन्ने कुरा चाहिँ यहीँनिर आइपुग्छ, हैन। यो उत्पीडनकारी, दमनकारी राज्य व्यवस्थालाई नै फेर्ने र वास्तवमै जनताप्रतिको अकाउन्टेबल राज्य निर्माण गर्ने दिशामा हामी अगाडि बढ्नुपर्छ। यदि हामीले त्यो गर्न सकेनौँ भनेदेखि भोलिको पुस्तालाई चाहिँ हामीले एउटा द्वन्द्वै द्वन्द्वले भरिएको, हिंसै हिंसाले भरिएको, बलात्कारै बलात्कारले भरिएको त्यस्तो एउटा चाहिँ विकृत र एउटा त्रासदीमय समाज हामीले अर्को पुस्तालाई दिनुपर्ने हुन्छ। र कम्तीमा पनि म व्यक्तिगत रूपले र मेरो पुस्ताका मान्छेहरू चाहिँ अर्को पुस्तालाई, मेरो बच्चाहरूको पुस्तालाई चाहिँ कम्तीमा पनि त्यस्तो राज्य, हैन, त्यस्तो समाज दिन चाहिँ तयार छैनौँ। त्यस कारणले गर्दाखेरि पनि आज प्रतिगमन विरुद्धको आन्दोलनमा महिलाहरू, दलितहरू, उत्पीडितहरू, हैन, हरेक चाहिँ यो दमनकारी राज्यका नीतिहरूले, यो राज्यका चरित्रले दमनमा परेका चाहिँ समुदायका मान्छेहरू चाहिँ आज एक ठाउँमा उभिएर बोल्नुपर्ने अवस्था छ, हैन। आज चाहिँ एउटा सिङ्गो जनजाति राष्ट्रियतालाई चाहिँ दमनमा पारिएको छ, हैन। अब हामीले चाहिँ पछिल्लो समय यो के भन्छ लोकसेवा आयोगले जारी गरेको सूचनाहरू हेऱ्यौँ भने यी धेरै कुराहरूमा हेर्दाखेरि चाहिँ यो दमनकारी राज्य कसरी रिभाइभ भइरहेछ, हैन, हिजोको दमनकारी चरित्र पञ्चायती अथवा राणाहरूको दमनकारी चरित्र कसरी रिभाइभ भइरहेर कसरी चाहिँ बौरिएर आइरहेछ भन्ने कुरा चाहिँ हामीले यी धेरै प्रकरणहरूबाट देख्न सक्छौँ।
हजुर
त्यसो हुँदाखेरि चाहिँ अदालतलाई, प्रहरीलाई, हैन, त्यसै गरेर चाहिँ हाम्रा अरू प्रशासनिक चाहिँ संयन्त्रहरूलाई र स्वयं, हैन, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, यी सबैलाई चाहिँ वास्तवमै जनताको सरकार बनाउनका लागि चाहिँ हाम्रो एउटा अत्यन्तै जागृत र अत्यन्तै चाहिँ जिम्मेवार त्यस्तो खालको नागरिक आन्दोलन उठ्नुपर्छ।
हजुर।
तर यो नागरिक आन्दोलनले मात्रै चाहिँ थेग्न सक्दैन। हामीले चाहिँ एउटा वास्तवमै यसरी काम गरौँ भन्ने योजनासहित, एउटा राजनीतिक प्रतिबद्धतासहित मलाई लाग्ने गरेको चाहिँ दलीय राजनीतिबाट नै हस्तक्षेप गर्नुपर्छ भन्ने लाग्छ।
हस्, यहाँको समय र विचारका लागि धेरै धेरै धन्यवाद।
र मलाई पनि यसरी मेरा कुराहरू अभिव्यक्त गर्ने मौका दिनुभएकोमा हार्दिक धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रम हामी यहीँ समापन गर्छौँ। अर्को साता अर्को व्यक्ति र विचारसहित उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।